आज सम्पूर्ण विश्व नै कोरोनाको सन्तासमा डराइरहेको अवस्थामा आज सम्पूर्ण विश्वका मानवहरूले एकले अर्काको हातमा हात मिलाएर अगाडि बढ्ने अवस्थामा हाम्रो नेपाली समाज, आज हाम्रो नेपाली समाजका बीचमा मानवले मानवलाई नै नरसंहार गरेको अवस्था आएको छ साथीहरू। यति मात्र होइन, आज यस्तो कोरोनाको त्रासमा सम्पूर्ण ग्लोबलाइजेसनको दुनियाँमा सम्पूर्ण ग्लोबल, आज ग्लोबल शक्ति एक भएर, सम्पूर्ण वैज्ञानिकहरू एक भएर, सम्पूर्ण सुरक्षाकर्मीहरू एक भएर आज कोरोनाको विरुद्धमा लड्न र कोरोनाबाट मुक्त गराउन, सम्पूर्ण मानव जातिलाई कोरोनाबाट मुक्त गराउने एउटा त्यस्तो अभियानमा लाग्दै गर्दा आज हामी हाम्रै देशको क्वारेन्टाइनमा आज हाम्रो महिला दिदीबहिनी बलात्कार हुन्छन्। साथीहरू, के हामीले नेपाली समाजको कल्पना गरेको समाज यही हो? के हामीले बुद्धको जन्मभूमि, शान्तिप्रेमी बुद्धको जन्मभूमिको हाम्रो नेपाली समाजले देखाउन खोजेको हाम्रो प्रतिबिम्ब, अन्तर्राष्ट्रिय जगतमा नेपाली समाजको प्रतिबिम्ब देखाउन खोजेको समाजको हामीले कल्पना गरेको समाज यही हो साथीहरू? के हामीले आज हाम्रो संविधानले कानुन बमोजिम सजाय दिएको नपुगेर के हामीले हाम्रो संविधानमा आज के अरे अपराधीलाई ज्यानको सजाय मृत्युदण्ड दिनुपर्छ भनेर के हामीले आज हाम्रो संविधानले दिएको सजाय नपुगेर हामीले आज यस सडकमा आएर हामीले मृत्युदण्ड दिनुपर्छ भनेर के हामीले त्यो समाजको कल्पना गरेको साथीहरू? के हामीले हाम्रो दुई तिहाईको सरकार र संविधानप्रति, संविधान दिएको व्यवस्थाप्रति विश्वास नराखेर के आज हामीले फेरि पनि अब अर्को संशोधन गराएर के हामीले यस्ता अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ, फाँसी दिनुपर्छ भन्ने आवाज उठाउनलाई के हामी आज हाम्रो समाजको कल्पना गरेर के आज हामी यहाँ सडकमा उत्रेका हौँ साथीहरू? त्यसो होइन भनेपछि आज हाम्रो समाजको चेतनाको स्तर कहाँ गएको छ साथीहरू? मानवले पनि आफ्नो भयसम्मको सीमा तोडेर अगाडि बढेको छ साथीहरू। यस्तो यो अपराधीकरण भएको छ साथीहरू। त्यसैले यो सजायलाई हामीले चाहिँ अपराधीकरण गरेर हामीले खालि रुकुमको विषयलाई मात्र नहेरौँ साथीहरू। आज देशका विभिन्न कुना काप्चामा रुकुमको घटनालाई हामीले न्याय दिन नसकेको अवस्थामा फेरि पनि आज हामीले सुदूरपश्चिममा महिला बलात्कारी भएको थियो, जनकपुरमा आत्महत्यालाई पनि हामीले चाहिँ त्यो के अरे शङ्काको दृष्टिकोणले आज हामीले आत्महत्याको त्यो घटना छ। त्यसैले हामीले सम्पूर्ण चाहिँ घटनाहरूको चाहिँ न्यायको लागि चाहिँ हामीले सङ्घर्ष समितिबाट अब हामीले एउटा आफूलाई सानो दायरा होइन, अब हामीले फराकिलो दायरामा लिएर अन्तर्राष्ट्रिय र राष्ट्रिय हरेक ठाउँमा हुने विभेद, हरेक ठाउँमा हुने भेदभावका विरुद्ध हामीले अब यही सडकबाट आज नै हामीले घोषणा गर्नुपर्छ कि अब हामी राष्ट्रियप्रति, अन्तर्राष्ट्रिय र राष्ट्रिय सम्पूर्ण जगतमा हुने हरेक विभेदका विरुद्ध हामी बोल्नेछौँ र समाजलाई चाहिँ एउटा हामीले कल्पना गरेको समाजको रूपमा हामीले समाजलाई रूपान्तरण गर्नेछौँ भन्दै आज यस सडक सन्तासमा, सडकमा चाहिँ के अरे कोरोनाको सन्तासमा पनि उपस्थित हुने, न्यायको लागि उपस्थित हुने सम्पूर्ण पत्रकार मित्रहरू, विद्यार्थी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मीहरू साथीलाई चाहिँ म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु साथीहरू, न्याय आज नखोजे कहिले खोज्ने, हामीले नखोजे कसले खोज्ने? त्यसैले न्यायको लागि सम्पूर्ण साथीभाइहरूले, देशभक्त नागरिकहरूलाई सम्पूर्ण एक भइदिन अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय जय नेपाल।